दिनको भोको मान्छेले भोजन बाहेक अरू कुरा सम्झिनै सक्दैन। अरूले केही कुरा गर्दै गर्दा पनि उसको पेटले उसलाई भोक लाग्यो भोक लाग्यो भन्दै भन्छ। हो कि होइन भन्नुहोस् त? हजुरहरू कोही साधु सन्तहरूलाई देख्नुभयो होला, हजुरसँग कुरा पनि गर्दै हुन्छन्, झोली पनि चलिरहेको हुन्छ। हजुरहरूले कहीँ देख्नुभयो होला? मान्छेले भन्छ नि बाबाजीहरू मसँग गफ गरिरहेछन्, यो झोली चलिरहेको छ। म एकदम प्र्याक्टिकल्ली कुरा गर्छु, हेर्नुहोस्। अब मैले भनेको कुरा हजुरको हृदयसम्म पुग्नुपर्छ। म एकदमै उदाहरण दिएर सम्झाउँदैछु। यदि हजुरको पेट एक दिनको क्षुधातुर छ, भोको छ भने अरूसँग कुरा गर्दै गर्दा पनि हजुरको मन कहाँ हुन्छ भन्नु? भोजनमा हुन्छ कि हुँदैन? भोको पेटमा हुन्छ कि हुँदैन? वा भोको पेटले भोजनको बाहेक अरू केही चिन्तन गर्दैन। त्यस्तै कृष्ण बाहेक केही चिन्तन गर्न छोडिदियो भने कृष्ण प्राप्ति हुन्छ महाराज। जसरी भोकाले भोजनको चिन्तन गर्छ, त्यसरी भक्तले भगवानको चिन्तन गर्नुपर्छ। त्यो चिन्तन यदि हृदयबाट उद्गार भयो भने भगवत प्राप्तिमा बेर लाग्दैन, बेर लाग्दैन। श्री यमुनाजीले भनेको सुनेर सबै कृष्ण पत्नीहरूले खुब नाम संकीर्तन गाए। श्री उद्धवजी महाराज प्रकट हुनुभयो। बोले भाव चाहियो। उद्धवजीले भन्नुभयो भाव सुन्नु छ भने त भागवत सुन्नुपर्छ। हृदयमा भाव प्रकट गर्नु छ भने भागवत कथा सुन्नुपर्छ। भासते सर्वशास्त्रेषु गीयते नारदादिभिः वर्धते ज्ञान वैराग्यौ तरते भवसागरात्। जसलाई सुनेर हृदयमा भाव आउँछ, भावबाट भाव आउँछ, भागवत सुन्नुपर्छ। श्री उद्धवजी महाराजले एक महिनासम्म भागवत सुनाएर कृष्ण पत्नीहरूलाई पनि कृष्ण मिलनको आनन्द प्रदान गर्नुभयो। त्यो भाव, त्यो अनुभव प्रदान गर्नुभयो। यो प्रसङ्ग श्री स्कन्द पुराणमा आउँछ। कृष्ण पत्नीले पनि कृष्णसँगको प्रेम अनुभव गर्न भागवत सुने। यो भागवतले अनुभव गराउँछ के? म पहिले भने नि, जे हजुरसँग छ त्यसलाई अनुभवमा लिएर आउँछ। हजुर भित्रबाट प्रकट गर्छ, बाहिरबाट केही भर्ने होइन। हजुर भित्रबाट नै प्रकट गर्छ। तर आजकल पुराण त बहुत भइरहेका छन्, मान्छेहरूको पनि अब आफ्नै आफ्नै तरिका छ, आफ्नै आफ्नै बाटो छ। कति व्यक्तिले प्रश्न गर्नुहुन्छ, बोले गुरुजी भजन त बहुत गरियो तर भगवत प्राप्ति भएन, भक्तिको मार्गमा त हिँडियो तर कुनै अनुभवमा आएन, कुनै कुराको मलाई फिल भएन। म के निवेदन गर्न चाहन्छु भने सज्जन वृन्द, हामी जुन मार्गमा हिँड्दैछौँ के त्यो मार्ग ठिक हो त? त्यो पहिला बुझ्नु पर्यो। त्यो कुरा वेद सम्मत छ कि छैन, शास्त्र सम्मत छ कि छैन, त्यो पनि चिन्तन हुन बहुत जरुरी छ। एउटा दृष्टान्त दिएर सम्झाउँछु, प्रयास गर्नुहोला। एकजना मान्छे रेलको यात्रा गरेर आएर स्टेसनमा बाहिर उत्र्यो। उत्रेपछि भन्यो, मलाई वृन्दावन जान छ, कति भाडा लिन्छौ? ट्याक्सीवालाले भन्नेछ 100 रुपियाँ दिनु, म छोडिदिन्छु। यति धेरै महँगो पैसा धेरै भयो, 50 रुपियाँमा लैजाऊ। ध्यान दिएर सुन्नु होला, म लाँदिनँ। ठिक छ, त्यसो भए म अलिकति हिँड्छु, अनि अलिकति हिँडेपछि त भाडा कम हुन्छ भनेर अलिकति पैदल हिँडेछ। अलिकति पैदल हिँडेछन्, हिँड्दाखेरि केही नपाएपछि केही साधन नपाउन्जेल हिँडेको हिँडै भएछन्। लगभग आधा घन्टा पौने घन्टा बित्यो, एक घन्टा बित्यो। ध्यान दिएर सुन्ने सबैजनाले। एक घन्टा बितेपछि एउटा ट्याक्सी भेटिएछ। ए रोको रोको रोको, वृन्दावन जानु छ, कति पैसा लिन्छौ? ट्याक्सीवालाले भनेछ 150 रुपियाँ लिन्छु। पहिलाको ट्याक्सीले कति मागेको थियो? 100 रुपियाँ। सुन्ने कुरा अब आयो। ती यात्रीले भने, अरे भाइ, मैले एकछिन पहिला सोधेको 100 रुपियाँ भन्दै थिएँ, म यति धेरै हिँडेर आएँ, अब पनि तिमीले 50 रुपियाँ बढाइदियौ, झन् घट्नुपर्ने, 50 रुपियाँ घट्नु पर्ने, 50 रुपियाँ भाडा हुनुपर्ने, यो 150 कसरी भयो? ड्राइभरले भनेछ, हजुर हिँड्न त हिँड्नुभयो, वृन्दावन पूर्वतर्फ थियो, हजुर स्टेसनबाट पश्चिमतिर हिँडेर आउनुभयो। वृन्दावनको दूरी अझै बढ्यो, दूरी अझै बढ्यो। हाम्रो पनि यस्तै यस्तै हाल छ। हामी हिँड्दै त छौँ, तर जुन मार्गबाट, जुन बाटोबाट, जुन विचारबाट, जुन नियमबाट, जुन अनुशासनबाट भगवत प्राप्ति हुने हो, त्यो अनुशासन, त्यो वैदिक मर्यादालाई त्यागेर आफूले मन लागेको बाटो हिँडेका छौँ अनि भन्छौँ भगवत प्राप्ति भएन। रे राम, कहाँबाट प्राप्ति हुन्छ? अर्को महाराज सम्झाउने पनि उस्तै र सम्झिने पनि उस्तै, बुझाउने बुझ्ने पनि मामला ठिक भएन भने हुँदैन। एक पटक के भएछ भने कोही कति साथीहरू भण्डारा खाना भनेर गएछन्। जाने बेलामा एउटा आँखा नदेख्ने साथी चाहिँ छुटेछ। भण्डारा खाएर आए, त्यो आँखा नदेख्ने साथी जुन छुटेको थियो नि, उसले प्रश्न गरेछ, अरे के खाएर आयो भण्डारामा? अरू साथीले भनेछन्, अरे राम, तिमीलाई लैजान बिर्स्यौँ, बढिया भोजन त अरू सबै ठिक थियो, खीर बनेको थियो, रोटी सब्जी सबै त्यही थियो, खीर विशेष खीर थियो। अब अन्धोले सोध्यो, यो खीर भनेको के हो, खीर कस्तो हुन्छ? अर्को साथीले तत्काल उत्तर दियो, खीर सेतो हुन्छ। कस्तो हुन्छ अरविन्दजी? सेतो हुन्छ। अन्धोलाई के थाहा सेतो कस्तो हुन्छ? अन्धोले फेरि प्रश्न गर्यो, यो सेतो कस्तो हुन्छ? अर्को साथीले भन्यो, सेतो त्यो बकुल्लो हुन्छ नि, त्यो बकुल्लो जस्तै हुन्छ। कस्तो हुन्छ? बकुल्लो जस्तै हुन्छ। अन्धोले फेरि प्रश्न गर्यो, यो बकुल्लो कस्तो हुन्छ? कस्तो हुन्छ? त्यो एउटा अर्को साथीले आएर अन्धोको औँला समातेर यसो गरेर, बकुल्लो हो यस्तो हुन्छ, यस्तो परेको भनेछ। कस्तो हुन्छ? हो यस्तो हुन्छ, टेढो। अनि त्यो अन्धो साथीले भनेछ, ओहो यो खीर भनेको त बडा टेढो हुँदो रहेछ भनेछ। खीर भनेको त बडा टेढो हुँदो रहेछ भनेछ बिचरा। खीर सम्झाउन सेतो, सेतो सम्झाउन बकुल्लो, बकुल्लो नबुझेपछि औँलाले गर्नु पर्यो, स्पर्शले औँलो टेढो बनाएर यस्तो हुन्छ बकुल्लो भनेको। बुझाएको त खीर थियो, बकुल्लो थिएन। अनि अन्धले भनेछ, वाह भाइ यो खीर त बडा टेढो हुँदो रहेछ, टेढो खीर खाएर आयो भनेछ। भनेको बुझ्ने अनि बुझाउने, वक्ता अनि श्रोता दुवै योग्य भएनन् भने, या वेद शास्त्रबाट बाहिर गएर मनमानी कुरा गरे भने पनि भगवत प्राप्तिमा बाधा हुन्छ, निश्चित हो। त्यसैले अभिमान शून्य भएर आफ्नो हिँड्ने दिशा ठिक राख्यो भने, हाम्रो सद्गुरुदेव भगवानले भन्नुहुन्थ्यो, शीतल कृष्ण दिशा परिवर्तन गर, दशा आफै परिवर्तन हुन्छ। जुन मन संसारतिर भइरहेको छ, त्यो मन भगवानको पाउमा यदि लाग्यो भने, भगवानको चरणमा लाग्यो भने, दिशा फेरियो भने दशा आफै फेरिन्छ। तिम्रो पाउमा
हरदम मेरो,
तिम्रो पाउमा हरदम मेरो
भक्ति नछुटो
श्याम,
कालो हटाई
ज्ञान दिलाऊ,
कालो हटाई
ज्ञान दिलायो।
हे प्रभु हे घनश्याम, हे प्रभु हे घनश्याम, तिम्रो पाउमा
हरदम मेरो।
जय राधे राधे राधे, जय श्याम श्याम श्याम।
जय राधे राधे राधे, जय श्याम श्याम श्याम।
धूप सुगन्धित के म चढाऊं, चन्दन बन तिमीलाई। धूप सुगन्धित के म चढाऊं, चन्दन बन तिमीलाई। चम्पक कुल फुल फुल सजाऊं, चम्पक कुल फुल फुल सजाऊं, मधुबन नै तिमीलाई, मधुबन नै तिमीलाई। तिम्रो पाउमा
हरदम मेरो।
जय राधे राधे राधे,
जय श्याम श्याम श्याम।
जय राधे राधे राधे,
जय श्याम श्याम श्याम।
खाली हातली आए प्रभुमा, मन मन्दिरमा समाऊ। खाली हातली आए प्रभुमा, मन मन्दिरमा समाऊ। जीवन अर्पण गरे चरणमा, जीवन अर्पण गरे चरणमा, दर्शन देऊ मलाई, दर्शन देऊ मलाई। हो तिम्रो पाउमा
हरदम मेरो,
तिम्रो पाउमा
हरदम मेरो।
भक्ति नछुटो श्याम, कालो हटाई ज्ञान दिलाओ,
कालो हटाई ज्ञान दिलायो।
हे प्रभु हे घनश्याम, हे प्रभु हे घनश्याम, तिम्रो पाउमा हरदम मेरो। जय राधे राधे राधे,
श्याम श्याम श्याम। जय राधे राधे राधे, जय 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 श्याम श्याम श्याम।
तिम्रो पाउमा हरदम मेरो भक्ति नछुटोस् श्याम, कालो हटाई ज्ञान दिनुहोस् हे प्रभु हे घनश्याम। दर्पण करोडौं रुपियाँको भए पनि हिराले श्रृङ्गारिएको, सुनको ह्यान्डल भएको, करोडौं रुपियाँ मूल्य पर्ने दर्पण ऐना, बुझ्नुहुन्छ सबैले त? बुझ्नुभयो नि? दर्पण ऐना। अब माताजीहरूले त नबुझ्ने कुरै भएन, अब त्यो बिना कामै चल्दैन हैन। डेन्टिङ पेन्टिङ सबैले गर्नै पर्छ, ऐना नभए त हुँदै हुँदैन। करोडौं रुपियाँ पर्ने ऐना यदि मैलो भयो भने त्यसले अनुहार देखाउँछ? ऐना त करोडौं रुपियाँको हो, तर त्यो ऐनामा धुलो पर्यो भने अनुहार स्पष्ट देखिन्छ? देखिँदैन। करोडौं रुपियाँको ऐना भए पनि अनुहार हेर्नको लागि त्यो ऐनाको सिसामा लागेको धुलो पुस्नुपर्छ। त्यस्तै जति नै श्रेष्ठतम मनुष्य भए पनि यदि भगवत दर्शन गर्नु छ भने चित्तमा लागेको मैलो धुलो सफा गर्नुपर्छ। ऐनाको धुलो सफा गरे, ऐनाको मैलो सफा गरे स्वयंलाई देखिन्छ, चित्तको मैलो सफा गरे भगवानलाई देखिन्छ। चित्तको मैलो, सेल्फ एनालाइज, सेल्फ स्टडी। जिंदगी में जिंदगी का राज पाना चाहिए, जिंदगी में जिंदगी को मुस्कुराना चाहिए। सुन रहे हैं विष्णु जी, बैरागी जी? अच्छा, बैरागी नहीं कहेंगे आप, अब अनुरक्त हो गए, अनुरागी जी। हाँ ठीक है, ये ठीक है। लक्ष्मण जी फिर शुरू हो जाएंगे सभी, छोड़ो, प्रणाम करो। दोनों लक्ष्मण साथ में और बैठे हैं आज तो। जिंदगी में जिंदगी का राज पाना चाहिए, जिंदगी में जिंदगी को मुस्कुराना चाहिए, जिंदगी में जिंदगी की शर्त अगर पूरी न हो तो जिंदगी को जिंदगी से रूठ जाना चाहिए। जिंदगी को जिंदगी से रूठ जाना चाहिए। चित्तको मैलो यदि संगतले सफा गरेन भने यो चित्तसँग पनि लड्नुपर्छ, यसलाई सफा बनाउनुपर्छ। आउनुहोस्, जो धेरै सुनिन्छ जसलाई पद्म पुराण अन्तर्गतको श्रीमद् भागवतको महात्म्य सबैलाई थाहा छ, तैपनि नियममा बाँधिएर प्रवेश गरौँ संक्षिप्तमा। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नैमिषारण्य नाम गरेको एउटा तीर्थ छ। चक्रको नेमी गएर त्यहाँ रोकिएको भएर त्यो तीर्थलाई नेमी तीर्थ, नैमिषारण्य तीर्थ, चक्र तीर्थ भनिन्छ। त्यो नैमिषारण्यको पावन भूमिमा शौनक जसमा प्रमुख हुनुहुन्थ्यो, त्यस्ता 88,000 ऋषिहरू बसेर बिहानको समयमा यज्ञ आदि कर्म गर्ने, जसरी हजुरहरूले देव पूजन कार्य गर्नुभयो बिहानको समयमा, र दिउँसोको समयमा सत्सङ्ग गर्ने। सत्सङ्गले चित्त शुद्धि भइरहन्छ निरन्तर। यो चित्त शुद्धि गरिरहनुपर्छ क्या। हामी शरीर शुद्धि गर्छौँ, ध्यान दिनु म के भन्दैछु। हामी शरीर शुद्धि बढिया बढिया साबुन स्याम्पू कन्डिसनर लगाएर बढिया यो शरीरलाई सजाउँछौँ। संसारका मान्छेको अगाडि राम्रो देखिनु छ, संसारको मान्छेलाई यदि आफूतिर तान्नु छ, खिच्नु छ, एट्र्याक्टिभ गर्नु छ भने शरीर सजाउनु, भगवान स्त्रीहरूलाई आफूतिर तान्नु छ भने मन सजाउनु। यो चित्तको श्रृङ्गार हरिलाई अति प्रिय छ। चित्तको श्रृङ्गार सत्सङ्गले गर्छ। चित्तभित्र इन्भाइरोमेन्ट क्रिएट गर्छ, वातावरण बनाउँछ। भगवानलाई बोलाउनु छ नि त, सामान्य व्यक्तिलाई त बोलाउन छैन। हामी कुनै सामान्य व्यक्तिलाई पनि बोलाउनु पर्यो भने घरको वातावरण ठिक गर्छौँ कि गर्दैनौँ? इन्भाइरोमेन्ट क्रिएट गर्छौँ नि। जस्तै छिमेकीले फोन गर्यो, हजुर के गर्दै हुनुहुन्छ, फुर्सदमा भए यसो म पनि चिया पिउन आउँथेँ, गफ गरौँ भन्यो भने हामी अलिकति सजाउँछौँ, थोरै सोफाका कुसनहरू मिलाएर ठिकठाक बनाएर, हो कि होइन? यति गर्छौँ, गर्छौँ। यो त छिमेकीले फोन गरे, अलि परको नातेदारले फोन गरे, हामी एक दिन बस्ने गरी हजुरको घरमा आउँछौँ। अब उसँग प्रेम छ भने त खुसी नै हुन्छ, अब प्रेम खासै छैन भने हे भगवान फेरि आउने भयो भन्यो, तर के गर्नु, काम त गर्नु पर्यो। बोले राधे राधे, सबैले भन्नुहोस् अझै जोडले। अब हामी के गर्छौँ, छिमेकी आउँदा कुसन मात्रै ठिक गर्यौँ, अब एक दिन बस्ने गरी पाहुना आउनुभयो, ओहो हो, अब त बिस्ताराको बेडसिट चेन्ज गर्नु पर्यो, पिलो कभर चेन्ज गर्नु पर्यो, घर सफा गर्नु पर्यो, काम बढ्यो कि बढेन? डेकोरेसन अलिकति बढ्यो कि बढेन? सफाई अलिकति बढ्यो कि बढेन? बढ्यो नि। यो त ज्वाइँ चेलाको कुरा थियो, ठिकै छ, कोही बात नहीं, आफ्नै घरका हुन्, काम चल्छ। अब कुनै विशेष गुरु आउनुभयो या जसलाई हजुरले आदर्श मान्नुहुन्छ, भनौँ देशको राष्ट्रपति हजुरको घरमा आउने भए मान्नुहोस्, अब त राष्ट्रपति निवासबाट हुनुहुन्छ, रमाजी के थाहा बोलाइदिन पनि सक्नुहुन्छ। त महाराज देशको राष्ट्रपति आउने भए मेरो घरमा एक महिनापछि, अब के गर्नुहुन्छ? अब त्यो कुसनले मात्रै काम चल्छ? त्यो बेडसिटले मात्रै काम चल्छ? अरे होइन, यो गलैचा पनि चेन्ज गर, घरको रङ रोगन ठिक गर, राष्ट्रपति जस्तो मान्छे मेरो घरमा आउँदै हुनुहुन्छ। राष्ट्रपति, हामी पुरै घरको इन्टेरियर चेन्ज गर्छौँ गर्दैनौँ? रङ लगाउने, सफाई गर्ने, सब चिटिक्क पार्छौँ कि पार्दैनौँ? जब सामान्य केही समयका लागि बस्ने, 5 वर्षको लागि बन्ने राष्ट्रपतिलाई बोलाउँदा त घर सफा गरेर चिटिक्क पार्नुपर्छ भने ऊ त जगतपति हो, उसलाई बोलाउँदा मन कतिको श्रृङ्गार गर्नुपर्छ, कतिको चिटिक्क पार्नुपर्छ। बस फरक यति हो, यो संसारी राष्ट्रपतिलाई बोलाउँदा घर सजाउनु पर्छ, जगतपतिलाई बोलाउँदा मन सजाउनु पर्छ, मनको श्रृङ्गार गर्नुपर्छ। म हजुरहरूको मनको श्रृङ्गार गर्न भनेर बसेको छु। 7 दिनसम्म म हजुरहरूको मनलाई श्रृङ्गार गर्ने कोसिस गर्छु, तर हजुरहरूले कतिको मलाई श्रृङ्गार गर्न दिनुहुन्छ? संस्कृतमा भनिन्छ प्रसाधन विशेषज्ञ। अब यसलाई अङ्ग्रेजीमा भन्नु पर्यो भने एउटा शब्द छ ब्युटिसियन, खासै राम्रो सुनिँदैन। संस्कृतको आफ्नो वजन छ। प्रशासन विशेषज्ञ, कुनै विशेषज्ञ हो। अब माताहरूको सङ्ख्या अधिक छ त अब ब्युटिसियन कहाँ गएपछि केही गर्न पाइन्छ? छोडिदिनु पर्यो, उसले जे जे गर्छ, हो कि होइन?
आफूले बिगारिदियो भने हाम्रोसँग हुन पाउँदैन मेकअप, हामी छोडिदिन्छौँ। बोले यस्तो खालको मेकअप गरिदिनु भन्छौँ र हामी आफूलाई छोडिदिन्छौँ, फुल्ली सरेन्डर गरिदिन्छौँ र उसले हामीमा एउटा हामीभित्र भएको सुन्दरता प्रकट गरिदिन्छ सजाएर। यदि मलाई पनि हजुरले आफ्नो ब्युटिसियन मानेर, प्रसाधन विशेषज्ञ मानेर 7 दिन प्रत्येक दिनको 3 घण्टा म माथि छोडिदिनु भयो भने म हजुरको मन सजाउने प्रयास गर्छु, जुन मनमा आएर गोविन्दले वास गर्नेछ। त्यो मनमा आएर श्रीहरिले गोविन्दले वास गर्नेछन्। बस म प्रयास गर्नेछु सजाउन। एउटा शर्त छ, हजुरले छोडिदिनुपर्छ मलाई 3 दिन, 3 घण्टालाई प्रत्येक दिन जे मन लाग्छ त्यही गर भनेर। म हजुरभित्र इन्भाइरोमेन्ट क्रिएट गर्छु, म क्रिएटर बन्छु। अनि हजुरले थाहा नपाउने गरी कुनै दिन मनमोहनले आएर हजुरलाई बोलाउँछ पछाडिबाट। गोस्वामी बिन्दुजीको पद छ कि जो उस सांवरे को सदा ढूंढता है, एक दिन उसे सांवरा ढूंढता है। जसले भगवानलाई सधैँ खोज्छ नि, उसलाई एक दिन भगवानले स्वयं खोज्नुहुन्छ। त्यो पुकारमा शक्ति हुनुपर्छ, बस त्यो पुकारमा आर्तता भाव हुनुपर्छ, त्यो हृदयको उद्गार हुनुपर्छ।